आदरणीय दर्शकवृन्द, अब यहाँहरूमाझ हामीले एउटा छोटो नाटक प्रस्तुत गर्न लागिरहेका छौँ। यहाँहरूले हेरेर मनोरञ्जन लिइदिन अथवा ज्ञान लिइदिन अनुरोध गर्दै म यस कार्यक्रममा सहभागी पात्र विद्यार्थी भाइ बहिनीहरूलाई म पात्र परिचयका लागि अगाडि आइदिन अनुरोध गर्दछु र यहाँहरूले जोरदार ताली बजाएर हाम्रा नाटकमा उपस्थित सहभागी पात्र भाइ बहिनीहरूलाई स्वागत गरिदिन अनुरोध गर्दै अहिलेलाई अनिता आमाको भूमिका निर्वाह गरिदिनका लागि आउँदैछिन् अनिता। त्यस्तै बुबाको भूमिका निर्वाह गरिदिनका लागि आउँदैछ डम्बर। त्यस्तै छोरी र रोल नम्बर 3 स्टुडेन्टको भूमिका निर्वाह गरिदिनका लागि आउँदैछिन् सरिता। त्यस्तै टिचरको भूमिका निर्वाह गरिदिनका लागि आउँदैछ राम सर। त्यस्तै रोल नम्बर 1 स्टुडेन्टको भूमिका निर्वाह गरिदिनका लागि आउँदैछ रमेश। त्यस्तै रोल नम्बर 2 स्टुडेन्टको भूमिका निर्वाह गरिदिनका लागि आउँदैछ उमेश। त्यस्तै रोल नम्बर 4 स्टुडेन्टको भूमिका निर्वाह गर्नका लागि आउँदैछ धनबहादुर। त्यस्तै रोल नम्बर 5 स्टुडेन्टको भूमिका निर्वाह गर्नका लागि आउँदैछ जमुना। त्यस्तै रोल नम्बर 6 स्टुडेन्टको भूमिका निर्वाह गरिदिनका लागि आउँदैछ दावा। त्यस्तै रोल नम्बर 7 स्टुडेन्टको भूमिका निर्वाह गरिदिनका लागि आउँदैछ कुमार। त्यस्तै रोल नम्बर 8 स्टुडेन्टको भूमिका निर्वाह गरिदिनका लागि आउँदैछिन् सुनिता। त्यस्तै रोल नम्बर 9 स्टुडेन्टको भूमिका निर्वाह गरिदिनका लागि आउँदैछ कर्मा। र रोल नम्बर 10 स्टुडेन्टको भूमिका निर्वाह गरिदिनका लागि आउँदैछिन् अञ्जना। आदरणीय दर्शकवृन्द, यो नाटकले यहाँहरूमाझ हामीले स्टुडेन्ट राम्रो बनाउनका लागि शिक्षक लगायत अभिभावकहरूको ठुलो भूमिका रहनेछ भन्ने कुरा देखाउन खोजिरहेका छौँ र यसमा कति अभिभावकहरू गैर जिम्मेवार हिसाबले आफ्नो परिवारप्रति, आफ्नो नानी बाबुहरूप्रति व्यवस्था गरेर बस्नु भएको छ। यसो हुनाले पनि विद्यार्थी भाइ बहिनीहरूको भविष्यमाथि खेलवाड भएको अथवा चाहिँ उनीहरूले चाहिँ राम्रोसँग चाहिँ सिक्नुपर्ने कुरा, जान्नुपर्ने कुरा प्राप्त गरिराखेको अवस्था देखिँदैन भने कति चाहिँ असल अभिभावक हुनुभएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू राम्रो भएको कुरा हामीले प्रस्तुत गर्न लागिरहेका छौँ। त बाँकी कुरा नाटकबाटै हामी यहाँहरूलाई चाहिँ देखाउनेछौँ र आवश्यक पात्र बाहेक अन्य पात्रहरू बाहिर गरिदिन, लाइनबद्ध रूपमा बाहिर गइदिन म अनुरोध गर्दछु। दर्शकवृन्द, यहाँ एकजना आमाको भूमिकामा हुनुहुन्छ। उहाँ 24 घन्टा चाहिँ मोबाइलमा व्यस्त हुनुहुन्छ। आफ्ना छोराछोरीले के गर्छन्, के खान्छन्, केहीको पनि वास्ता छैन। त्यसैले 24 घन्टा मोबाइलमा व्यस्त रहने आमा हुनुभयो भने विद्यार्थीहरूले के धोका पाउँछन् भन्ने कुरा हामी नाटकबाट यहाँहरूलाई देखाउन लागिरहेका छौँ। र 4 बजेपछि आफ्ना छोरी सरिता विद्यालयबाट घर फर्किसके पछाडि के के क्रियाकलापहरू भए, के के अभिनय भए, के के भए भन्ने कुरा चाहिँ अभिनयबाट यहाँहरूले देख्न सक्नुहुनेछ।
र सरिता रोल नम्बर 3 भएकी स्टुडेन्ट हुन्। क्लासमा राम्रै पर्फर्मेन्स छ तर प्यारेन्ट्सबाट त्यति गाइड पाएको देखिँदैन। बाँकी कुरा हाम्रा अभिनयबाट। अहिलेलाई सरिता।
मम्मी, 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 म स्कुलबाट आइपुगेँ।
ए ल ल, म यहाँ बिजी छु, पर गएर बस।
मम्मी, मम्मी, मेरो खाजा के छ?
भित्र जे जे छ त्यही खान, म यहाँ बिजी छु।
हुन्छ मम्मी। मम्मी, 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 त्यहाँ त पुरै चिसो छ।
हेरेर खान, म यहाँ बिजी छु।
छ्या, यो मम्मी त कस्तो हो, चिया चिसो रहेछ भनेको त हेरेर खा पो भन्नुहुन्छ।
ए बुढी, बुढी त 24 घन्टे मोबाइल बस्छ। छोरी सिक्नु पर्दैन हौ। के अब आफै म गर्छ। योसँग बस्नुभन्दा त बाहिर गएर बस्।
मम्मी, मम्मी, मलाई होमवर्क सिकाइदिनु। होइन, भोलि सरले कुट्नुहुन्छ। साँच्ची भोलि बिहान सिकाइदिनुहुन्छ नि? हुन्छ मम्मी। छ्या, यो मम्मी त कस्तो रहेछ, होमवर्क सिकाइदिनु भनेको त सिकाइदिनु पो हुँदैन रहेछ। म अब एकछिन पढ्छु।
छोरी, अब तिमी सुत।
अनि मम्मी, तपाईँ चाहिँ?
म अब एकछिनमा सुत्छु।
मम्मी, अहिले कति बज्यो?
अहिले रातिको 12:30 बज्यो।
हुन्छ मम्मी।
दर्शकवृन्द, अहिले 1 बजिसकेको छ र पनि आमा मोबाइलमा व्यस्त हुनुहुन्छ। अब सुत्ने तर्खरमा लाग्नु भएको देखिन्छ। यहाँले बाँकी कुरा अभिनयबाट देख्न सक्नुहुनेछ। छोरी सुतिसकेकी छिन् भने ठ्याक्कै 1 बज्दाको अवस्थामा आमा पनि सुत्न लाग्नु भएको देखिनुहुन्छ।
अब म पनि सुत्नु जानु पर्यो।
आदरणीय दर्शकवृन्द, भोलि बिहान हिजो होमवर्क नगरिकन छोरी सुतेकी छिन्, किनभने आफूले जानेकी छैनन्। आमा धेरै पढ्नु भएको छ तर मोबाइलमा व्यस्त हुनुहुन्थ्यो। त्यसैले रातको 1 बजीसम्म मोबाइल चलाएर आमा सुत्नु भएको छ भने छोरी 12:30 बजीतिर सुतेको अवस्था देखिएको छ। भोलि बिहानको वार्तालाप के के हुन्छ बाँकी अभिनयबाटै।
मम्मी, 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 मलाई होमवर्क सिकाइदिनु न।
म हिजो बेला सुतेको तिमीलाई थाहा छैन?
तपाईँले बिहान उठेर सिकाइदिन्छु भन्नुभएको होइन?
गएर सरलाई ढाँट न।
के भनेर ढाँट्नु?
सर, मैले होमवर्क गरेको थिएँ, कपी ल्याउनै बिर्सेछ भन।
हाम्रो स्कुलमा टिचरले भन्नुभएको नढाँट्नु भन्नुभएको छ।
जाऊ जाऊ, स्कुल जाऊ जाऊ।
अनि खाना चाहिँ के खानु?
हिजोको बासी भात छ, त्यही खाएर जाऊ न।
हाय, म त जहिले बासी भात खाँदा खाँदा वाक्क लागिसक्यो, बरु नखाइकन जान्छु।
जाऊ जाऊ। हिजो बेला सुतेको छु, अब म पनि बाहिर फ्रेस हुन जानु पर्यो।
अब फर्स्ट पिरियड राम सरको क्लास सुरु हुन लागिरहेको छ भने आमाले होमवर्क नगरिकनै छोरीलाई सरलाई ढाँटिदिनु न भनेर पठाउनु भएको छ। छोरी त्यत्तिकै स्कुल गएकी छिन्। अब फर्स्ट पिरियड राम सरको क्लास बाँकी अभिनयबाटै हामी बुझ्नेछौँ।
Morning class.
अब म तिमीहरूको एटेन्डेन्स लिन्छु है। Present sir. Roll number 2.
Present sir.
Roll number 3.
Present sir.
Roll number 4. Present sir. Roll number 5. Roll number 6. Present sir. Roll number 8. Present sir. Roll number 8.
Present sir.
Roll number 9.
Present sir.
Roll number 10.
Present sir.
सबैले होमवर्क गर्यो? रोल नम्बर 1 होमवर्क लिएर आऊ। स्याबास, ल जाऊ। रोल नम्बर 2। स्याबास, सबै मिलेछ। रोल नम्बर 3 होमवर्क गर्यो?
सरी सर, गरेन।
किन गरेन?
सर, गरेको त थियो तर घरमा कपी छुट्टै।
पक्का गरेको थियो?
गरेको थियो, मम्मीले भन्नुभएको।
के हो यो मम्मीले भन्नुभएको?
मम्मीले सरलाई गरेको थियो भन्नुभएको छ।
फटा, होमवर्क गरेर ल्याउनु छैन, भोलि चाहिँ गरेर ल्याउने। ल जाऊ।
हुन्छ सर।
रोल नम्बर 4 होमवर्क गर्यो?
सरी सर, मैले होमवर्क गरेन।
किन गरेन सा?
स्कुलबाट जाने बित्तिकै मोबाइल र टिभी हेरेँ अनि होमवर्क गर्न पाइनँ सर।
तेरीमा फटा, तँलाई स्कुलबाट गएको बित्तिकै टिभी मोबाइल फोन हेरेर बस्ने हो, होमवर्क गर्नु पर्दैन?
भोलि गरेर आउँछु सर।
भोलि चाहिँ गरेर आइज नि फेरि।
हुन्छ सर, मोबाइल र टिभी हेरेन भने चाहिँ।
तेरीमा फटा, अझै होमवर्क नलेखेर मोबाइल र टिभी हेरेन भन्दै भन्छस्, भोलि चाहिँ नगरिकन आइज न।
हुन्छ सर।
रोल नम्बर 5 होमवर्क गर्यो?
सरी सर, मैले त होमवर्क नै गरेन।
किन गरेन सा?
मेरो आमा बुबा र गाउँलेहरूले जाँड खाएर रातभरि फाइट गरेर त्यो हेरेर टाइम सक्यो, होमवर्क गर्नै सकिनँ।
हेर त आजकलको आमा बुबाहरू छोराछोरीको भविष्य बिगारेर भोलि चाहिँ गरेर ल्याउनु फेरि।
हुन्छ सर, भोलि आमा बुबा र गाउँलेहरूले फाइट गरेन भने लेखेर आउँछु सर।
ल जाऊ। रोल नम्बर 6 होमवर्क गर्यो?
सर, मैले होमवर्क गरेन।
किन गरेन सा?
आमाले मलाई त भाइको गोठाला राखेर बाहिर जाए टाइम बितेर होमवर्क गर्न पाएन सर।
हेर त आजकलको आमा बुबाहरू गएको बित्तिकै छोराछोरीलाई होमवर्क नलेखाउनु लाएर भाइको गोठाला गर्नु लाउँछ, भोलि चाहिँ गरेर ल्याउने फेरि।
हुन्छ सर।
रोल नम्बर 7 होमवर्क गरिस्?
सरी सर, होमवर्कै गर्नु।
किन गरेन सा?
सर हिजो छिमेककोमा बिहेको भोज थियो, त्यो खाएर टन्न अगाएर होमवर्कै गर्न भुलेँ।
तेरीमा फटा, तँलाई होमवर्क पढ्नु लेख्नु छोडेर बिहेमा गएर अझै यहाँ आएर टन्न अगायो भन्छस्।
Sorry sir.
अब चाहिँ भोलि चाहिँ गरेर ल्याउने फेरि।
हुन्छ सर।
रोल नम्बर 8 होमवर्क गरिस्?
गरेँ सर।
के हो यो सबै बिग्रेको?
सरी सर, मैले त मोबाइलमा हेरेर लेखेको, बाबाले मोबाइलमा हेरेर गर भन्नुभएकोले।
अबदेखि मोबाइलको भरोसा लाग्ने होइन, जान्ने बुझ्ने मान्छेकोमा गएर सिकाइ माग्ने। ल जाऊ सिटमा।
हुन्छ सर।
होमवर्क गरिस्? किन गरेन सा?
सर, टाउको दुखेर रातमा भएर सुतेँ सर।
तँलाई ढाँट्छस्?
होइन सर।
खै म चेक गरौँ। तँलाई ढाँट्छस् ढाँट।
सर, सपनामा देखेको थियो।
तँलाई यहाँ आएर सपनाको कुरा गर्छस् हा? पढ्नु लेख्नु छोडेर यहाँ सपनाको कुरा गर्छस्, भोलि चाहिँ गरेर ल्याइ।
हुन्छ सर।
रोल नम्बर 10 होमवर्क गरिस्?
सरी सर, होमवर्क गरिनँ।
किन गर्न सर?
घरमा ब्याग छोडेर साथीको घरमा गएर बसेको थिएँ, त्यसैले होमवर्क गर्न भएन सर।
अबदेखि स्कुलबाट गएको बित्तिकै साथीकोमा ब्याग छोडेर नजाने फेरि।
हुन्छ सर।
ल जा आफ्नो सिटमा। हेर नानी बाबुहरू, तिमीहरूलाई मैले दिएको होमवर्क पनि गर्दैनौ, पढाएको नि पढ्दैनौ। आज म तिमीहरूलाई एउटा कुरा, मनको कुरा सोध्छु, त्यो चाहिँ नभन न, भन है। रोल नम्बर 1 यहाँ आऊ। यदि तिमीले भगवान्सँग केही माग्नु पऱ्यो भने के माग्छ?
यसरी नै मलाई माया गर्ने प्यारेन्ट्स पाइरहनु भन्ने माग्छु सर।
स्याबास, तिमी रोल नम्बर 1 हो र तिम्रो प्यारेन्ट्स राम्रो छ, त्यसैले तिमी रोल नम्बर 1 भएको हो। ल जाऊ आफ्नो सिटमा। रोल नम्बर 2, यदि तिमीले भगवान्सँग केही माग्नु पऱ्यो भने के माग्छ?
यसरी नै माया गर्ने प्यारेन्ट्स पाइरहनु भन्ने माग्छु सर।
ल स्याबास, ठिक छ, जाऊ। रोल नम्बर 3, यदि तिमीले भगवान्सँग केही माग्नु पऱ्यो भने के माग्छ?
सर, होमवर्क गर्न सिकाउने, धेरै मोबाइल नचलाई परिवारको हेरविचार गर्ने आमा माग्छु सर।
स्याबास, मलाई थाहा छ तिमी रोल नम्बर 3 हो र तिमी आमा बुबाले पीडित छौ, किनकि तिमी स्कुलबाट गएको बित्तिकै तिमीलाई आमा बाबाले होमवर्क सिकाउँदैन, मोबाइलमा मात्र ध्यान दिन्छ। ल जाऊ, तिमीलाई यसरी नै आमा बुबाले पढाउन लेखाउन सिकाएको भए तिमी रोल नम्बर 1 हुन्छ। ल जाऊ।
हुन्छ सर।
रोल नम्बर 4, यदि तिमीले भगवान्सँग केही माग्नु पर्यो भने के माग्छौ?
मोबाइल र टिभी हेर्नको लागि होमवर्क नदिने सर र मिस माग्छु सर।
तेरीमा फटा तँलाई अझै पढ्नु लेख्नु छोडेर होमवर्क टिभी र मोबाइल हेर्नुको लागि होमवर्क नदिने टिचर माग्छस्? हँ?
हजुर सर।
भोलि चाहिँ होमवर्क गरेर नले न, तैँले यस्तो होमवर्क नदिने टिचर कहिले पनि पाउँदैनस्।
हुन्छ सर।
ल जा आफ्नो सिटमा। रोल नम्बर 5, यदि तिमीले भगवान्सँग केही माग्नु पऱ्यो भने के माग्छौ?
जाँड नखाई सबैको भलो काम गर्ने र आमा बुबा र छिमेकको माग्छु सर।
स्याबास, ल ठिक छ, जाऊ। रोल नम्बर 6, यदि तिमीले भगवान्सँग केही माग्नु पऱ्यो भने के माग्छौ?
भाइको गोठालो हेर्ने प्यारेन्ट्स माग्छु सर।
फटा तँलाई अझै पढ्नु लेख्नु छोडेर अझै त्यही भाइको गोठालो हेर्ने प्यारेन्ट चाहियो?
होमवर्क गर्नुभन्दा त भाइको गोठालो हेर्नै ठिक छ सर।
तँलाई फटा अझै पढ्नु लेख्नु छोडेर त्यही भाइको गोठालो गर्ने प्यारेन्ट चाहिन्छ? हँ? जा आफ्नो सिटमा।
हुन्छ सर।
रोल नम्बर 7, यदि तिमीले भगवान्सँग केही माग्नु पऱ्यो भने के माग्छौ?
सर, छिमेककोमा भोज खाएर छिटै आउने र मलाई होमवर्क सिकाउने प्यारेन्ट्स माग्छु सर।
ल ठिक छ, जाऊ। रोल नम्बर 8, यदि तिमीले भगवान्सँग केही माग्नु पऱ्यो भने के माग्छौ?
होमवर्क गर्न मोबाइल नदिई सहयोग गर्ने आमा बुबा माग्छु सर।
स्याबास, ठिक छ, ल जाऊ। रोल नम्बर 9, यदि तिमीले भगवान्सँग केही माग्नु पऱ्यो भने के माग्छौ?
राम्रो ड्राइभिङ सिकाउने आमा बाबा माग्छु सर।
ल ठिक छ, जाऊ। रोल नम्बर 10, यदि तिमीले भगवान्सँग केही माग्नु पऱ्यो भने के माग्छौ?
मेरो बच्चा कहाँ गयो, के गर्यो, के खायो भन्ने विचार राख्ने आमा बुबा माग्छु सर।
ल स्याबास, ठिक छ, ल जाऊ। आज म तिमीहरूलाई यति नै पढाउँछु, अब अरू भोलि पढाउँछु है।
Sir.
Thank you class.
Sir.
आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई सामान्य घटनाहरू देखाएका छौँ। यसबाट हामीले यथेष्ट ज्ञान प्राप्त गर्दैछौँ भन्ने कुरा यहाँहरूलाई अवगत गराउँदै अहिले नाटकको अन्तिम चरणसम्म चाहिँ भूमिका निर्वाह गर्ने विद्यार्थीहरूको वास्तविक परिचय गराउन लागिरहेको छु। नाटकमा अनिता भई आमाको भूमिका निर्वाह गर्ने विद्यार्थीको वास्तविक नाम हो मेरिया कुलुङ। त्यस्तै डम्बर भई बुवाको भूमिका निर्वाह गर्ने विद्यार्थीको वास्तविक नाम रियल राई।
त्यस्तै रोल नम्बर 3 र छोरी भई भूमिका निर्वाह गर्ने सरिताको वास्तविक नाम हो सम्झना श्रेष्ठ। त्यस्तै रमेश भई रोल नम्बर 1 स्टुडेन्टको भूमिका निर्वाह गर्ने विद्यार्थीको वास्तविक नाम हो अनमोल श्रेष्ठ। त्यस्तै विद्यार्थी कालमा कहिल्यै पनि सेकेन्ड नभएको अथवा सेकेन्ड हुन सफल नभएको भए पनि नाटकमा क्लास सेकेन्ड हुन सफल रोल नम्बर 2 स्टुडेन्टको भूमिका निर्वाह गर्ने उमेशको वास्तविक नाम हो सोनी हाङ राई। त्यस्तै धनबहादुर भई नाटकमा रोल नम्बर 4 स्टुडेन्टको भूमिका निर्वाह गर्ने विद्यार्थीको वास्तविक नाम नुर्बु दोर्जी शेर्पा। त्यस्तै जमुना भई रोल नम्बर 5 स्टुडेन्टको भूमिका निर्वाह गर्ने विद्यार्थीको वास्तविक नाम ऐश्वर्य तामाङ। त्यस्तै दावा भई रोल नम्बर 6 स्टुडेन्टको भूमिका निर्वाह गर्ने विद्यार्थीको वास्तविक नाम कुञ्जाङ शेर्पा। त्यस्तै कुमार भई रोल नम्बर 7 स्टुडेन्टको भूमिका निर्वाह गर्ने वास्तविक विद्यार्थीको नाम करण विक। त्यस्तै नाटकमा कर्मा भई रोल नम्बर 9 स्टुडेन्टको भूमिका निर्वाह गर्ने विद्यार्थीको वास्तविक नाम करुण राणा मगर। त्यस्तै अञ्जना भई रोल नम्बर 10 स्टुडेन्टको भूमिका निर्वाह गर्ने विद्यार्थीको वास्तविक नाम गेल्मो शेर्पा। म नाटक समापन भएको नाटकमा सुनिता भई रोल नम्बर 8 स्टुडेन्टको भूमिका निर्वाह गर्ने विद्यार्थीको वास्तविक नाम छिरिङमा शेर्पा। नाटक समापन भएको यहाँहरूलाई जानकारी गराउँदै बाँकी कार्यक्रम सञ्चालनको लागि हाम्रा आदरणीय व्यक्तित्व प्रिन्सिपल सरलाई माइक्रोफोन हस्तान्तरण गर्दै म उत्तर कुमार राई बिदा हुन्छु। हस्, धन्यवाद।